गर्मी मौसम सुरु भए सँगसँगै गाई भैँसीहरूको लागि मच्छेट र माखाको एकदमै ठुलो समस्या हुने गर्छ। त्यही भएर पहिल्यैदेखि यानि कि पुर्खाहरूको पालादेखि नै तराई क्षेत्रहरूमा विशेष गरी गाई र भैँसीहरूलाई मबिल यानि कि जलेको मबिल लगाइने गरिन्थ्यो साथीहरू। तर आज मैले हजुरहरूलाई जुन पहाडी भेग र तराईका भेडहरूमा प्रयोग हुने एउटा घरेलु विधिको बारेमा भन्दैछु, त्योभन्दा पहिला सरसफाइमा एकदमै ध्यान दिनु पर्यो। धेरैभन्दा धेरै जस्तो चिसो नभएको बेला यानि कि गर्मी भएको मौसममा ठ्याक्क दिउँसोको समय पारेर एकचोटि मजासँग गाई अथवा भैँसीहरूलाई प्रशस्त मात्रामा चाहिँ नुहाइदिनु पर्ने हुन्छ र गोठलाई पनि सरसफाइ राख्नु पर्यो झिँगा र मच्छरहरूबाट बचाउन। त्यति मात्र नभएर अब टाढै भए पनि, गोबर फाल्ने ठाउँहरू टाढा भए पनि अलिकति मच्छरहरू झिँगाहरू लागिरहेको छ भने तपाईहरूले यसरी तोरीको तेल करिब करिब हजुरको चाहिँ 10 जस्तो 3 भाग तोरीको तेल, 3 भाग तोरीको तेलमा हजुरहरूले ठ्याक्कै एकदम प्योर तोरीको तेल घरमा पाउनुहुन्न भने बजारबाट पनि तोरीको तेल पाउँछ र 3 भाग तोरीको तेलमा 1 भाग हल्का मट्टीतेल, त्यो मट्टीतेल मिसाएर मजासँग त्यसलाई के गर्नु पर्यो, फिट्नु पर्यो। फिटिसकेपछि ठ्याक्क जुन अलिकति सेन्सिटिभ अङ्गहरू जस्तो पिसाब फेर्ने ठाउँहरू भयो अनि पछाडिपट्टिको भागहरू भयो र अगाडिपट्टि आँखाहरूमा चाहिँ नलगाइदिने, सर्र चारैतिर चाहिँ दलिदिने भने सर्र यसले पनि एकदमै कम हुन्छ। र त्यति मात्र नभएर जलेको मबिल पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। जलेको मबिलले गाई भैँसीहरूको शरीरमा चाहिँ त्यति साह्रो पोल्दैन साथीहरू। अथवा विषादी पनि हजुरहरूले विभिन्न किसिमको विषादीहरू जस्तो मलमहरू हुने गर्छ, त्यो मलमहरूले अलिकति चाट्दाखेरि उनीहरूलाई समस्या हुनसक्छ। त्यही भएर जुन यो मबिलहरू प्रयोग गर्ने विधि छ यो तराई क्षेत्रमा परापूर्व कालदेखि नै गर्दै आइएको है साथीहरू। यो मैले हजुरहरूलाई यहाँ यो कुरा गरिरहेको कुराहरू मात्र भनेको, तर अर्को सही कुरा भनेको हजुरहरूले जस्तो अगाडिपट्टि मैले देखाएँ मट्टीतेल 1 भाग र 3 भाग चाहिँ तोरीको तेल, प्योर तोरीको तेल सर लगाइदिएर अनि सर हजुरहरूले दलिदिनु भयो भने उपियाहरू परेको छ भने झर्छ र माखाहरू मच्छरहरू त्यति साह्रो उनीहरूको शरीरमा चाहिँ बस्न खोज्दैन साथीहरू। हप्ताको एकचोटि अथवा 15 दिनको एकचोटि यसो गरिदिँदा राम्रो।